नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अनि यदि तपाईहरु हाम्रो च्यानल मेम्बरसिप जोइन गर्न चाहनुहुन्छ भने जोइन बटनमा थिचेर जोइन गर्न सक्नुहुनेछ। अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। र हाम्रो पहिलो सेगमेन्ट फोटो देखाउने, र यो आज चाहिँ मैले यस्तो व्यक्तिको फोटो देखाउन आँटेको छु जो चाहिँ सिङ्गर पनि हुनुहुन्छ, फिल्म मेकर पनि हुनुहुन्छ र उहाँ कालिम्पोङबाट हुनुहुन्छ। तपाईहरुले चिन्नु भएकै होला, चिन्नु भएको छ भने कमेन्टमा नाम लेखिदिनुहोस् र उहाँको फोटो चाहिँ यो हो। र यदि तपाईहरुले उहाँलाई चिन्नुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस् नाम। मलाई थाहा छ तपाईहरुले चिन्नुहुन्छ, किनभने उहाँ पनि हाम्रो क्षेत्रको एकजना पपुलर फिल्म मेकर अनि सिङ्गर हुनुहुन्छ। अब भने न्युजहरूपट्टि जान चाहन्छु। हिजो दार्जिलिङ नगरपालिकाले आयोजना गरेको इन्टर वार्ड फुटबल टुर्नामेन्टको फाइनल एकदमै भव्यसँगले सम्पन्न भएको छ र यो फाइनल खेलामा चाहिँ जीटीए चिफ अनित थापा र साथै हाम्रो भारतको फुटबल लेजेन्ड श्याम थापा उपस्थित रहेको थियो र यो खेला एकदमै भव्य तरिकाले सम्पन्न भएको छ र उहाँहरूको यो उपस्थितिले यो खेलामा अझै चार चाँद लगाएको देखेको थियौँ हामीले। र अब भने दोस्रो खबरपट्टि जान चाहन्छौँ। दोस्रो खबर चाहिँ 24 अप्रेलको दिन राष्ट्रपति द्रौपदी मुर्मू सिलगढी आउने भएको छ र उहाँ सिलगढी आउनुको मुख्य कारण चाहिँ एउटा कार्यक्रममा उहाँलाई स्पेसल गेस्टको रूपमा निमन्त्रणा गरेको छ र यसै कार्यक्रममा चाहिँ पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी साथै सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई पनि बोलाएको जानकारी प्राप्त भएको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ सुरज दर्नाल, जो चाहिँ गोर्खाल्यान्ड भाउ भनेर पनि चिनिन्छ, उहाँले चाहिँ राजु विष्ट जो हाम्रो दार्जिलिङको एमपी हुनुहुन्छ उहाँलाई केही सन्देशहरू दिनुभएको छ। र त्यो सन्देश चाहिँ के हो भन्दाखेरि तपाईँले हिन्दू मुस्लिम गर्नु छोडेर चाहिँ बरु हाम्रो जातिको मुद्दा, हाम्रो जातिको समस्याबारे समाधान गरिदिनुहोस् भन्दै उहाँले एउटा भिडियो जारी गर्नुभएको छ। तपाईँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ।
जय हिन्द, जय गोर्खा, नमस्ते। फेरि आए एउटा भिडियो लिएर आए। यो भिडियो चाहिँ किन हो भन्दाखेरि मैले राजु विष्टजीले हिन्दू मुस्लिमको बङ्गालको कुरा गर्दै गरेको मैले सुने र म राजु विष्टजीलाई के भन्न चाहन्छु भन्दाखेरि, राजु विष्टजी, तपाईलाई हामीले हिन्दू मुस्लिम गर्नुको लागि भोट हालेको होइन, र तपाईलाई भोट हामीले हालेको हो भने दार्जिलिङबाट दुई दुईचोटि तपाईलाई जिताएको गोर्खा सन्तानले, नेपाली भाषीले र सम्पूर्ण पहाडवासीले, चाहे हिन्दू मुस्लिम चाहे कुनै पनि भाषाको मान्छेहरू बसोबासो गर्छ दार्जिलिङ पहाडमा, उनीहरूले तपाईलाई जिताएको हो। र बङ्गालको मुख्यमन्त्री कोनी के हेनतेन भन्ने कुरा नगर्नुहोस्, 356 56को कुरा नगर्नुहोस्। तपाईलाई एउटा कुरा भन्छु, हामी दार्जिलिङवासीले तपाईलाई के को लागि भोट हालेको हो त्यो काम चाहिँ छिटोभन्दा छिटो गरिदिएको धेरै राम्रो हुन्थ्यो होला। 26मा बङ्गालमा बीजेपी आयो भने पनि तपाई मुख्यमन्त्री त हुने होइन हो। र अर्को कुरा, बरु तपाई सत्तामा हुँदा हुँदै नै तपाईले यो जातिको लागि, आफ्नो लागि, आउनेवाला भावी पिँढीको लागि, नेपाली भाषी गोर्खा जातिको निम्ति एउटा नयाँ इतिहास कोरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होला। हिन्दू मुस्लिम साइडमा हटाइदिनुहोस्, पहिला फर्स्ट यो जाति, यो नेपाली भाषी गोर्खा जातिलाई न्याय दिलाउने बाटोमा चाहिँ झट्टै झन्भन्दा झट्टै त्रिपक्ष वार्ता 2 छिटो डाक्नुहोस् र यो जातिलाई, यो ठाउँलाई न्याय दिनुहोस्। तराई पहाड डुवर्सको गोर्खालाई र भारतभरि छरेर बसेको गोर्खा जातिलाई, नेपाली भाषीलाई न्याय दिनुहोस्। हिन्दू मुस्लिम नगर्नुहोस्। हामी त एउटा प्राउड फिल गरेको छु कि हाम्रो एकजना नेपाली भाषी गोर्खा जाति छोरा पार्लियामेन्टको भित्र छ, हाम्रो निम्ति केही काम गरिदिन्छ होला भनेर सोचेको छु। तर तपाई पनि त्यो हिन्दी एमपीहरू जस्तो खालि हिन्दू मुस्लिमको मात्रै कुरा गर्छ, छोड्नु न त्यो कुरा, त्यो हिन्दी एमपीहरूले गरिरहेको हुन्छ। तपाईँ त हाम्रो गोर्खा हो नि त हौ, गोर्खाको समस्याको समाधानको लागि काम गर्नु न, काम गर्नु। मलाई त त्यहाँ टिचरहरूको के के को प्रब्लम छ हेन तेन भनेर धर्ना पनि बस्नु दिएन हो। र फेरि पनि मैले प्रयास गरेको छु विधानसभामा बस्ने, सेसन चालु हुने बित्तिकै म त बस्छु होइन। तर पनि मैले तपाईँलाई भन्दैछु कि त्रिपक्ष वार्ता 2 यो जातिलाई, यो ठाउँलाई न्याय दिनुको लागि छिटोभन्दा छिटो डाक्नुहोस्। बस यति नै हो। हिन्दू मुस्लिम गरेर यहाँनिर लडाइँ झगडालाई निमन्त्रण नगर्नुहोस् है ल। हामी सही सलामत छु, हाम्रो पहाड बाँचेको छ, हाम्रो पहाड खुसियाली छ, हाम्रो पहाड हाँसेको छ। यहाँनिर दङ्गा फसल गर्ने चेष्टा नगर्नुहोस्। त्यो अस्ति एउटा फेक मिडियाले चलाउँदै थियो नि, त्यो कुरा हेर्नुभयो होला, त्यस्तो खालको नगर्नुहोस् है सिचुएसन ल।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ खरसाङको तिनधारे मानदी समष्टि अन्तर्गत सिबिटारको बाटो बनिने क्रम जारी छ र यो बाटो चाहिँ अजय एडवर्ड्सको सहयोगमा र जनताको श्रमदानद्वारा बनिरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने यो बाटो सिबिटारदेखि कोठी डाँडा 10 नम्बर गाउँसम्म बनिने भएको छ र यो बाटो बनिएकोमा गाउँलेहरू एकदमै खुसी पनि देखिएका छन्। यो सानो क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब पाँचौँ नम्बरको खबर। पाँचौँ खबरमा चाहिँ जीएनएलएफ पार्टीको न्योरपानी शाखा गठन गरिएको छ र शाखा गठन गर्नुको मुख्य उद्देश्य चाहिँ पार्टीलाई अझै दरिलो बनाउने र पार्टीको क्रियाकलापलाई अझै राम्रो बनाउने उहाँहरूको विचार। यो सभा चाहिँ स्थानीय देवी बहादुर छेत्रीको सभापतित्वमा सम्पन्न भएको थियो भने यो कमिटीको सभापतिमा काजी शर्मा र सचिवमा भने सन्तोष तामाङ चयन भएको पनि जानकारी प्राप्त भएको छ। ओके, अब भने 6 नम्बरको खबर। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब 6 नम्बरको खबरमा मिरिकको माथिल्लो सिस्ने गाउँमा मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएर पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ र सामेल हुने मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्यहरूले एकदमै खुल्ला मनले स्वागत जनाएको छ र आगामी दिनहरूमा मिलेर काम गर्ने पनि उहाँहरूले बताउनु भएको छ। र अब भने 7 नम्बरको खबर। 7 नम्बरको खबरमा चाहिँ विमल गुरुङ अहिले गोरुबथानको भ्रमणमा हुनुहुन्छ र यसै गोरुबथानको भ्रमणमा नै हिजो एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले के के भन्नुभयो त आउनुहोस् तपाईँ हामी सुनौ।
तपाईको अगाडि मलाई बाध्यता भएर आएको, म बाध्यताको आधारमा म यहाँ आएको। त्यो भाइहरू बाहिर अलिकति बोल्नेहरू छ भने भिडियो हाल त, म मिटिङ सुन्न आएको भने मिटिङ सुन्न आएको भन, सुन्न आएको होइन तल गएर बस बात मार भन, त्यस्तो मलाई ट्याक्कै मन पर्दैन। यो एउटा बुझ्यो नि, मलाई बाध्यता परेको, एकदमै बाध्यता परेको। यो बाध्यताका आधारमा हेर, बाध्यताको आधारमा आज म आएको, किनभने हाम्रो आफ्नो नाममा भएको जग्गा जमिन पनि कसैले आज 1 रुपियाँमा बेचिने जग्गा आज 10 रुपियाँ दिएर किन्दैछ, 10 रुपियाँको जग्गा 100 रुपियाँ दिएर गर्दैछ। सरकारको नि यो प्रकारको नीति आज अपनाएर पहाडलाई आज ध्वस्त पार्न खोजिरहेको छ। तपाईहरू यहाँ शेर्पा लेप्चाहरू हुन होला, भोटिया छ, तर ट्राभलको ल्यान्ड पनि आज क्यालकाटामा रेजिस्ट्रेसन हुँदैछ। यस्तो चिज आज यहाँ षड्यन्त्र भइरहेको छ र पनि यहाँको सरकार बोल्दैन, यहाँको शासन चलाउने मान्छे बोल्दैन। कालिम्पोङको यति दामी दामी जग्गाहरू, नोकडाँडा जस्तो जग्गा, कफेर जस्तो जग्गा, आज झन्डी जस्तो जग्गा, आज पेम्बुङ पाब्लिङटारहरू जस्तो जग्गा, निम्बुङहरू जस्तो जग्गा, दामी दामी जग्गा अहिले अरू अरू कम्युनिटीहरू भरियो भरियो। त्यहाँ हामी माइनोरिटी हुँदैछौँ, हाम्रो छोराछोरीहरू चाहिँ पलायन हुँदैछ यहाँबाट। हाम्रो छोराछोरीहरू चाहिँ दिल्ली र बम्बई, आज बेङ्गलोरतिर आज काम गर्नुपर्ने बाध्यता हुँदैछ। यहाँबाट आज काम नपाएर, रोजगार नपाएर आज यसरी गएर आज काम गर्ने बाध्यता हुँदैछ। तर अरू चाहिँ सरकारी आज आदेशमा हाम्रो गाउँघरमा बस्तीहरूमा आज जहाँ चाहिँ हाम्रो नाममा भएको पर्जापट्टामा भएको नाममा भएको जग्गाहरूमा आज उहाँहरूले पैसामा किनेर त्यहाँ हामीलाई माइनोरिटी बनाउँदैछ। हाम्रो छोराछोरीहरू चाहिँ सबै बाहिर जाँदैछ। यो चिजहरू आज यो पहाडै लथालिङ्गै भएको छ। आफ्नो गोजी भर्ने मात्रै राजनीति गरे, तर यो पहाडलाई, तराई डुवर्सलाई बचाउने काम गरेन। मेरो आमाको भविष्यलाई आज राम्रो होस् भन्ने, आउने पिँढीहरूको आज भविष्य राम्रो होस् भन्ने, हाम्रो युवा जमातहरूलाई भोलिको दिनमा आज उहाँहरूको रोजगारको बाटो खोल्नुपर्छ भन्ने विषयहरू चाहिँ कहिले पनि सोचिँदैन। त्यसले गर्दाखेरि आज दिन प्रतिदिन दिन प्रतिदिन आज सैकडौँ सैकडौँ आज यो पहाडबाट हाम्रो छोराछोरीहरू बाहिर हुँदैछ। जब हामी म्याक्सिमम यहाँबाट बाहिर भएर गएको हुन्छौँ तब यहाँनिर उनीहरू मेजोरिटी भएको हुन्छ। यो मेजोरिटी अवस्थामा उहाँहरूको रातारात भोटर कार्ड बनिएको हुन्छ, आधार कार्ड बनिएको हुन्छ, आज यस्तो प्रकारले हरेक कुरो बनिएको हुन्छ। तब तपाईँको बाधेमा, तपाईँको यो कुवापानीमा, गोरुबथानमा, आज झन्डीमा भोलिको दिन भोट हुँदाखेरि तपाईँको छोराछोरीहरू सबै बाहिर हुन्छ, उनीहरू सबै भित्र हुन्छ। अनि लिगल प्रकारले एउटा संवैधानिक व्यवस्थामा आज उनीहरूले त्यहाँ भोट जितेर उहाँहरूको आफ्नो मान्छेको एउटा वर्चस्व बचाउने एउटा विषय बन्नेको हुन्छ। त्यति बेला हामी हार खाएको हुन्छौँ, त्यसलाई हामी हार खाएको हुन्छौँ, हामी पलायन हुनुको बाध्यता हुन्छ। जसरी भुटानबाट आज 3 लाख शरणार्थी आज बेलडाङ्गी, नेपालको बेलडाङ्गीमा आज शरणार्थी भएर जिउनु परेको थियो, कैयौँ वर्ष, कैयौँ वर्ष जिउनु परेको थियो बेलडाङ्गीमा। त्यहाँबाट बादमा आज उहाँहरूलाई कति वर्ष बादमा अमेरिकाले लोगे, अस्ट्रेलियाले लोगे, अरू अरूले लोगे, यसरी लोगेर उहाँहरू बसोबासो गरे। धेरै वर्ष उहाँहरू बसोबासो गरे। हिजो अस्ति मात्र आज अमेरिकामा भोट भयो। अमेरिकामा भोट भएपछि ट्रम्पले जितेर आयो, राष्ट्रपति ट्रम्पले जितेर आयो। ट्रम्पले जितेर आएपछि त्यहाँनिर इलिगल त्यहाँ इन्फ्लुएन्स भएको आज त्यहाँ बाहिरबाट आएकोहरूलाई निकाल्ने प्रथा भयो। अनि त्यो प्रथामा भुटानको त्यो अमेरिकामा लगेको, अस्ट्रेलियामा लगेको हाम्रो दाजुभाइलाई आज हातकडी लगाएर भुटानमा ल्यायो, भुटानमा ल्यायो, जहाँ भुटानबाट खेदिएको थियो भुटानमा ल्यायो। भुटान सरकारले एक्सेप्ट गरेन, यो हाम्रो मान्छे होइन, हामीले यहाँबाट पठाइसकेको हो, हाम्रो मान्छे होइन भनेर नेपालमा पठाइदियो। नेपालमा उहाँलाई लग्यो। नेपालमा लाँदाखेरि नेपालले आज राम्रोसँगले एक्सेप्ट गरेको छैन, उहाँले जेलको हावा खुवाइरहेको छ। अवस्था हेर्नुहोस् त, आज हामी यति डरलाग्दो आज षड्यन्त्रमा फसेर आज हामी यस्तो प्रकारको दर्दनाक जिन्दगी जिउन परिरहेको छ। कतै भोलिको दिनमा यो बाधेको भाइ बहिनीको जनताको अवस्था पनि त्यही हुँदैन। गोरुबथानमा बसोबासो गर्ने, झन्डीमा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीको अवस्था त्यस्तो हुँदैन भन्ने कुरोमा पो आज त्राई त्राई भएर न त आज भोट छ, न त मैले भोटमा आज म उठेको छु, न त मैले भोट माग्नु आएको, बाध्यता छ नि त यहाँ, बाध्यता छ नि त। आज मैले पनि आज पैसा कमाउने राजनीति गरेको भए, मैले पनि आज जग्गा जमिन किन्ने आज राजनीति गरेको भए, मेरो छोराछोरीलाई बिल्डर बनाउने आज ऐस आया आराम गराउने राजनीति गरेको भए त म कहाँ पुग्थेँ होला नि त, कहाँ पुग्थेँ होला।
म त यो माटोको आन्दोलन गरेको, जातिको आन्दोलन गरेको, भाषाको संस्कृतिको आन्दोलन गर्न खातिर नै मैले सर्वस्व त्यागेको हो नि त।
ओके, अब भने 8 नम्बरको खबर। 8 नम्बरको खबरमा चाहिँ दार्जिलिङ कङ्ग्रेस पार्टीका युवा अध्यक्ष आमिर खानले बढ्दो बेरोजगारीको समस्या साथै 313 शिक्षकहरूको विषयमा एउटा ज्ञापन पत्र जिल्लापाललाई बुझाउनु भएको छ। साथै उहाँले यस विषयमा के के भने आउनुहोस् एकचोटि सुनौ।
म Aamir Khan, Darjeeling assembly hill youth कङ्ग्रेसको प्रेसिडेन्ट। र आजभन्दा 9 दिन अगाडि मैले एउटा यो ज्ञापन चाहिँ तपाईँलाई डिएमलाई मैले सबमिट गरेको थिएँ, जसमा मैले सिसीमा चिफ मिनिस्टर साथसाथै हाम्रो एमएलए अनि साथसाथै हाम्रो एमपीज्यूलाई पनि यसमा मैले हालेको थिएँ यो चिठीमा। सो यसमा चाहिँ मैले विषय यो हालेको छु कि rising of unemployment in Darjeeling भनेर, जसमा तपाईँको अहिलेसम्म दार्जिलिङमा बेरोजगारीको समस्या त चलिरहेको छ, दार्जिलिङमा मात्रै होइन पुरा देशमै चलिरहेको छ, यो हामीले नकार्नु हुँदैन, जुन छ त्यो फ्याक्ट हो। बट जुन यो टेट इक्जामको जुन सुप्रिम कोर्टको जुन अर्डर आएको छ, त्यो अर्डरको बेसिसमा जुन हाम्रो दार्जिलिङबाट मात्रै 313 जना जुन निलम्बित गर्यो, यो निलम्बित गरेकोमा चाहिँ तपाईँको त्यहाँनिर सायद क्राइटेरिया फुलफिल गर्ने 100 जना त छ होला नि त, 100-200 जना त सायद क्राइटेरिया फुलफिल गर्थ्यो होला नि त टिचरको, बट उनीहरू पनि सँगैसँगैमा निलम्बित भएको छ। सो उहाँहरूको लागि चाहिँ आजको दिनमा हाम्रो जुन सेमी अटोनोमस बडी छ, प्लस हाम्रो एमएलएज्यू हाम्रो एमपीज्यूहरूले चाहिँ के सोच्नु भएको छ? यो त गरी खाने भाडा हो नि त उहाँहरूको। टिचर भनेको त तपाईँको उयस मात्रै होइन नि त कि एउटा जब पायो स्यालेरी पायो भन्ने होइन, टिचरले त तपाईँको अझै बढाउँछ नि त, पढाउँछ। हामीले टिचरबाट पढेको यो, हामी पनि कुनै टिचर त होइन नि त। बट आजको दिनमा उहाँहरूको जब जाँदाखेरि चाहिँ आजको दिनमा कुनै पार्टीले चाहिँ किन नबोलेको, किन चाहिँ नबोलेको? किनभने यहाँनिर तपाईँको मैले यहाँ हेर्नुहोस् न के कन्सर्न्सहरू हालेको छु। के कन्सर्न्समा के छ भन्दाखेरि उहाँहरूको जब गएर उहाँहरूलाई बेसी फरक पर्दैन, सबसे बेसी फरक पर्छ स्टुडेन्ट्सहरूलाई, जो अलरेडी सिलेबस कम्प्लिट गर्नु पाउँदैन उहाँहरूकोबाट। जुन सिलेबसहरू पढ्दै थियो त्यो सिलेबस पनि त अनकम्प्लिट भयो, अब उहाँहरू स्कुल आउनु छोड्यो भने त त्यो पनि सक्यो। सो स्टुडेन्टलाई पनि फ्याक्ट पर्छ, प्लस तपाईँको उहाँहरूको रोजगार। सो यो विषयमा चाहिँ मैले डिएमलाई ज्ञापन चढाएको थिएँ कि यो राइजिङ अफ अनइम्प्लोइमेन्टको लागि चाहिँ हाम्रो डिएमले, हाम्रो एमएलएज्यूले, हाम्रो एमपीज्यूले चाहिँ के सोच्नु हुँदैछ भनेर। बट आज 9 दिन भइसक्यो, के पनि रेस्पोन्स छैन। मैले इभेन तपाईँको इमेलको माध्यमले उहाँहरूलाई मैले मेल पनि गरेको थिएँ कि रिक्वेस्ट गरेको थिएँ कि यसलाई हेर्नुहोस् भनेर यो मुद्दालाई, बट केही पनि रेस्पोन्स आएन। डिएमकोबाट पनि आएन, एडिएमकोबाट पनि आएन, कसैकोबाट केही रेस्पोन्स आएन। यो चिठी पुगेन भन्ने त होइन होला नि त उनीहरूकोमा। जस्तो लु हार्ड कपी उनीहरूले हेर्नु सकेन अरे, बट सफ्ट कपी त हेर्छ नि त मेलमा सबैजनाले। सफ्ट कपी पनि उहाँले हेर्नु भएन, उहाँको सिएलले त हेर्छ होला, उहाँले पनि हेर्नु भएन। बट यो मुद्दालाई उहाँहरूले किन नहेरेको भन्दाखेरि चाहिँ मेरो विषय चाहिँ यो लाग्छ कि उहाँहरूले चाहिँ दार्जिलिङको युवा र दार्जिलिङको जे पनि छ उहाँहरूले चाहिँ भोट ब्याङ्क मात्रै बनाउनु चाहेको छ, 26को स्टन्टको लागि मात्रै हो, उहाँहरूले अरू केही पनि चाहेको छैन। अगर उहाँहरूलाई साँच्ची नै अगर दार्जिलिङको रोजगार र अनइम्प्लोइमेन्टको लागि उनीहरूले सोच्नु पर्थ्यो भने उहाँहरूले यो मुद्दामा चाहिँ बोल्नु पर्थ्यो। हाम्रोमा सल्युसन छ। मैले यहाँनिर लास्टमा तपाईँको यहाँनिर मैले रिक्वेस्ट पनि गरेको छु कि एउटा मिटिङ कन्डक्ट गरौँ, त्यो मिटिङमा चाहिँ हामी पनि आउँछौँ, हाम्रो जो जो सेमी अटोनोमस बडी चलाउने प्लस हाम्रो एमएलएज्यू हाम्रो एमपीज्यूलाई पनि बोलाउनुहोस्, हामी एउटा सल्युसन पनि दिन्छु भनेर कि हाम्रो सल्युसन के छ भनेर। बट एउटा मिटिङ पनि कन्डक्ट हुन सकेको छैन।
ओके, अब भने आठौँ अनि आजको अन्तिम खबर पनि हो। आठौँ अनि अन्तिम खबरमा चाहिँ पेदोङ ब्लकको तल्लो डेलोपमा चाहिँ सडकको काम एकदमै भव्य तरिकाले भइरहेको छ। साथै मर्मती काम अनि विस्तारको कामहरू पनि भइरहेको जानकारी प्राप्त भएको छ र यो काम पनि जनताको श्रमदान अनि अजय एडवर्ड्सको सहयोगले गरिएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यो सानो तपाईहरुले त्यस क्षेत्रको भिडियो हेर्न सक्नुहुनेछ।
नमस्कार सम्पूर्णलाई। र आज हामी लोवर दलित लिचिकोटे खेल मैदानमा छौँ। विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अध्यक्ष श्रद्धेय श्रीमान अजय एडवर्डको सहायताद्वारा उहाँले मेसिन प्रदान गरेर हामी यहाँ यो ग्राउन्डको तल्लो भागमा बर्खायामले गर्दाखेरि जुन चाहिँ पहिरो गएको थियो त्यसलाई हाम्रो युवा बोइज क्लब लोवर दलेपका सम्पूर्ण सदस्यहरू मिलेर यहाँ मेन्टेनेन्स गर्ने काम गर्दै रहेका छौँ। र हामी युवा बोइजको तर्फबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष श्रद्धेय श्रीमान अजय एडवर्ड साथसाथै हाम्रो अति प्यारो भाइ असीम देवानलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको खबरहरू र यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर धेरै मानिसहरूसम्म पुर्याइदिनुहोस् र बेलुकी फेरि टप 5 न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै अहिलेलाई भने छुटिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.